लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि विद्यालय तहका पाठ्यपुस्तकमा सचेतनाका विषय समावेश गर्नुपर्नेमा शिक्षा मन्त्री सुमना श्रेष्ठको जोड। पाठ्यक्रममा विज्ञान र गणित मात्रै नभएर समाजको आवश्यकतालाई पनि समावेश गरी सचेत गराउन आवश्यक रहेको उल्लेख। सहकारी संस्थाका बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय विशेष समितिद्वारा गोर्खा मिडियामा रकम गएका 9 सहकारीको विवरण माग। सहकारी छानबिनमा समग्र रूपमा अध्ययन गरिरहेको भन्दै निष्पक्ष रूपमा छानबिन हुने समिति संयोजक सूर्य थापाको दावी। नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भूषाललाई अगाडि बढाउन पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहमत। यसअघि खनालको आफै पार्टी अध्यक्षको उम्मेद्वार बन्ने सार्वजनिक दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भागमा परेको 2 जना राजदूतका लागि बुधबारसम्म करिब 100 जनाको आवेदन। गत असार 10 गते राजदूत सिफारिस मापदण्ड 2081 का आधारमा सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा नेपाल आइडल विजेता करण परियारलाई बालुवाटारमा भेट गरी बधाई ज्ञापन। भेटमा प्रधानमन्त्री प्रचण्डद्वारा परियारलाई गिटार उपहार। साङ्गीतिक क्षेत्रमा परियारको राम्रो सम्भावना र भविष्य भएकालाई निरन्तर साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने प्रधानमन्त्रीको विश्वास। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रणमा देखिएको कमी कमजोरीलाई निर्ममताका साथ समाधान गर्ने उपप्रधान तथा गृहमन्त्री लामिछानेको प्रतिबद्धता। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन वेइतोङबीच शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय हित सहयोग र सम्बन्ध तथा नेपालसँग जोडिएका विभिन्न सीमा नाकाहरू सुचारू गर्ने लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। कर्मचारीमा उत्साह जोगाउन मन्त्रीहरू कार्यस्थलमा गएर गुनासो सुन्न आवश्यक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको तर्क। मन्त्रीहरूले मन्त्रालयमा बसेर निर्देशन दिने भन्दा पनि कार्यस्थलको अध्ययन र अनुगमन गर्नमा जोड। पहिरोले कास्की र लमजुङमा 7 जनाको मृत्यु। मृतकका आफन्तलाई जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल 25,000 नगदसहित अन्य उद्धार सामग्रीको व्यवस्था। अर्थ मन्त्रालयद्वारा सामाजिक सुरक्षा भत्ता, पारिश्रमिक लगायतमा थप रकम खर्च गर्न मातहतका निकायलाई अख्तियारी। गृह मन्त्रालय लगायत विभिन्न निकायबाट सामाजिक सुरक्षा भत्ता, पारिश्रमिक लगायतमा थप बजेट निकास गर्ने अर्थ मन्त्रालयद्वारा सूचना जारी। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा बिहिबार बिहान सार्वजनिक गर्ने। बुधबार नतिजा सार्वजनिक गर्ने तयारी भए पनि केही प्राविधिक तयारी नपुगेकाले बिहिबार सार्वजनिक गर्न लागेको बोर्डको भनाई। लासा नगरको अन्तर्राष्ट्रिय मामिलाका निर्देशक झानछिन कुनको प्रतिनिधि मण्डल र काठमाडौँ महानगरका प्रतिनिधिबीच भेट। महामारीका समयमा लासा नगरले उपलब्ध गराएको स्वास्थ्य सामग्री तथा उपकरण जनसाधारणको स्वास्थ्य उपचारमा उपयोग भएको उपप्रमुख सुनिता डंगोलको भनाई। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास र उपत्यका विकास प्राधिकरणबीच वैज्ञानिक सहकार्य सम्झौतामा हस्ताक्षर। सम्झौतामा विश्वव्यापी जलवायु परिवर्तनसँग अनुकूलित हुनका लागि पारिस्थितिकीय प्रणालीमा आधारित उपायहरू प्रयोग गर्ने उल्लेख। काठमाडौँ न्यू रोडका सुनचाँदी व्यवसायी राष्ट्र बैंकको कदमका विरुद्ध प्रदर्शनमा। राष्ट्र बैंकले सुन आयातमा लगाएको कोटा र भन्सारमा लगाएको कर वृद्धिको विरोधमा पसल बन्द गरेर विरोध प्रदर्शन। हावाहुरी र वर्षासँगै परेको चट्याङका कारण कपिलवस्तुमा 2 जनाको मृत्यु। यस्तै चट्याङ लागेर कैलालीमा 1 जनाको मृत्यु, 4 घाइते। निरन्तरको वर्षाका कारण मोरङको विराटनगर महानगरपालिका र बुढीगंगा गाउँपालिकाका 36 परिवार विस्थापित। पार्किङ क्षेत्रमा बाढी पसेपछि विराटनगर विमानस्थलमा उडान अवतरण बन्द। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2019 पछि पहिलो पटक आगामी जुलाईमा रुस भ्रमणको तयारीमा। भ्रमणका क्रममा प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच वार्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईद्वारा पक्राउ। कथित मदिरा नीति घोटाला प्रकरणमा सीबीआईले बुधबार बिहान राउज एभिन्यू कोर्ट ट्रायलबाट पक्राउ गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। केजरीवाल मदिरा नीति घोटाला प्रकरणको आरोपमा पछिल्लो 87 दिनदेखि तिहार जेलमा। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूद्वारा सुरक्षा परिषदमा गाजा र वेस्ट ब्याङ्कमा बढ्दो सङ्कटको चेतावनी। सङ्कट वृद्धिले यस क्षेत्रका लागि थप पीडा र विनाशकारी परिणामतर्फ मात्र धकेलिरहेको उल्लेख। लेबनानमा हुने सेटार महिला फुटबल प्रतियोगिताका लागि नेपाली टोली घोषणा। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक राजेन्द्र तामाङद्वारा 22 सदस्यीय अन्तिम टोली घोषणा। सेटार महिला फुटबल प्रतियोगिता आउँदो जुलाई 8 देखि 16 तारिकसम्म हुने। एसियाली क्रिकेट काउन्सिल एसीसीले महिला एसिया कप 2024 को खेल तालिकामा परिवर्तन गर्यो। परिवर्तित तालिका अनुसार 19 जुलाईमा हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र युएई भिड्दैछन् भने सोही साँझ भारतले पाकिस्तानको सामना गर्ने। कोपा अमेरिका फुटबल प्रतियोगिता अन्तर्गत अर्जेन्टिनाको लगातार दोस्रो जित। बुधबार बिहान समूह चरणको दोस्रो खेलमा अर्जेन्टिनाद्वारा चिली 1-0 गोल अन्तरले पराजित। जितसँगै अर्जेन्टिनाको क्वार्टर फाइनलमा स्थान सुरक्षित।